ल सबै साथीहरूलाई स्वागत छ आजको यस भिडियोमा। आज चाहिँ म तपाईहरुको बीचमा यो तापक्रम नाप्ने मेसिनको महत्त्वको विषयमा अलिकति बताउन चाहन्छु। तापक्रम ब्रोइलर पालनमा धेरै महत्त्वपूर्ण हुन्छ अनि तापक्रम मेन्टेन हुन सकेन भने गर्मी महिनामा साह्रै गाह्रो पर्छ। गर्मीको समय आइराखेको छ हैन, अनि यो बेलामा तापक्रम एकदमै बढी हुन्छ। हामीले हाम्रो खोरहरूमा यस्तो प्रकारको तापक्रम जनाउने मेसिन राख्यौँ भने राम्रो होला। यो चाहिँ मैले दराजमा मगाएको थिएँ, मलाई लाग्छ 850 रुपियाँ जति मलाई पर्न गएको थियो। र गर्मीको समय छ, टेम्परेचर के कति हुनुपर्छ भन्ने कुरा हामीले जान्नुपर्छ। धेरै टेम्परेचर भयो भने हिट स्ट्रेस हुन्छ, गर्मीले गर्दाखेरि कुखुरा मर्न सक्छन्। अनि यो प्रकारको मेसिन यो एकदमै आइडियल भन्दा पनि जति चाहिने हो त्योभन्दा 1 डिग्री बढी छ, किनकि कुखुरा हालेको आज हाम्रो 3-4 दिन मात्र भएको छ। भनेपछि कति कति तापक्रम चाहिन्छ म तपाईँलाई सरसर्ती बताइदिउँ। पहिलो हप्तामा चाहिँ 35 डिग्री चाहिन्छ, दोस्रो हप्तामा 32 डिग्री, तेस्रो हप्तामा 30 डिग्री, चौथो हप्तामा चाहिँ गएर 27 डिग्री, त्यसपछि कन्टिन्यू 27 डिग्री, 26 27 26 27 को हामीले टेम्परेचर दिनुपर्ने हुन्छ। यहाँ चाहिँ 1 डिग्री बढी छ, हामीले खोर जताततै खुल्ला छोडेका छौँ, त्यसको बावजुद पनि चाहिँ अझै 1 डिग्री चाहिँ बढी हुन गएको छ। सो एकदमै ध्यान दिनुपर्छ। अनि यस प्रकारले हामीले तापक्रम मिलाउनको लागि यो चाहिँ म अनिवार्य भन्छु, हरेक कुखुरा पालक किसानले एक कम्तीमा पनि तपाईँले टेम्परेचर नाप्ने मेसिन चाहिँ आफूको खोरमा चाहिँ एकदमै राख्नुहोस् तपाईँले है। यो भयो भने तपाईँलाई ट्याक्क थाहा हुनेछ त्यो कति छ तापक्रम। हामीलाई यसरी अनुभव गरेर मात्र थाहा हुँदैन, मेसिन हामीसँग छ भने ट्याक्कै कति छ र कति चाहिन्छ भने हामीलाई थाहा हुन्छ। मैले फेरि तपाईँहरूको बिचमा बताइसकेँ होइन, पहिलो हप्तामा 35 डिग्री हुनुपर्छ, दोस्रो हप्तामा 32 डिग्री, तेस्रो हप्तामा 30 डिग्री र त्यसपछि 27 डिग्री। यो चाहिँ तापक्रम हुन जरुरी छ। अरू भिडियोहरू पनि आउँदैछन्, गर्मीमा कुखुरा कसरी जोगाउने भन्ने विषयमा भिडियो बनाइराखेको छु अनि छिट्टै नै त्यो भिडियो आउनेछ। सो भेट्नेछौँ अर्को भिडियोमा। नमस्कार।